नमस्ते, म अभिषेक राई तथा यहाँ हाम्रो दादा मेरो साथमा हुनुहुन्छ। हामी आज तपाईँको माझमा चाहिँ अगाडि चाहिँ यस प्रेस मार्फत आजको एउटा मुख्य घटनाको विषय लिएर आज आएका छौँ, एउटा जानकारी दिन। हामी विक्रम आदि राईज्यूका परिवारको तर्फबाट हामी आएका छौँ। तपाईँहरू अन्यलमा पर्नुभयो होला सडनली न्युज देख्दाखेरि कि उहाँहरूले जुन एउटा सोच लिएर, एउटा मुद्दा लिएर जुन कामहरू गरिरहेका छन् गोर्खा सेवा सेनाद्वारा सिक्किम अनि दार्जिलिङ एकीकरणको विषयमा तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि विगत अस्ति 4 तारिकको दिन सिक्किम गभर्मेन्ट होम डिपार्टमेन्टबाट उहाँहरूले आरटिओ गरेको खण्डमा उहाँहरूले जवाब नपाएकोमा होम डिपार्टमेन्टबाट पनि उहाँलाई जवाब दिनको निम्ति उहाँहरूलाई पर्सनली उहाँलाई बोलाउनु भएको थियो। अनि त्यसमा म पनि गएको थिएँ। उहाँको पारिवारिक एउटा रिलेसन भएको कारणले गर्दा मलाई पनि उहाँले लानुभएको थियो। अनि त्यहाँ होम डिपार्टमेन्टमा पनि राम्रो एकदमै आदर सम्मान गरेर उहाँहरूले जुन मुद्दा उठाइरहेको थियो, एउटै मुद्दा आरटिओ गरेको थियो, एउटै मुद्दा लिएर कि यो दार्जिलिङ भूभाग चाहिँ सिक्किम गभर्मेन्टको हो कि होइन, त्यो विषय लिएर मात्रै आरटिओ गर्दाखेरि होम डिपार्टमेन्टबाट त्यसको लागि जवाफको लागि रिटर्नमा नदिएर उहाँलाई बोलाइकन उहाँलाई यो विषयको एन्सर दिनको निम्ति 4 तारिकको दिन बोलाउनु भएको थियो। अनि ती सबै कुराहरू सक्सेस भएर आज चाहिँ त्यही होम डिपार्टमेन्टबाट नै जुन उहाँहरूले गरेको आरटिओको जवाब त्यतिखेर राम्रोसँगले उहाँले दिन सकेन। अनि नसक्दा खण्डमा चाहिँ उहाँलाई रिटर्नमा गोर्खा सेवा सेनाका प्रमुख विक्रम आदि राई अनि सुभाष मणिज्यूले उहाँलाई रिटर्नमा जवाब मागेको थिए। तर आज रिटर्नमा जवाब त आएन, तर उहाँहरूलाई वारेन्ट आएर आज घरबाट सुभाष मणिज्यूको त माने शारीरिक एकदमै बिमारी अवस्थामा पनि उहाँलाई लगेर गएको छ। अनि विक्रम आदि राईज्यूलाई पनि आज यहीँ दार्जिलिङबाट नै उहाँले आफ्नो आर्थिक कुरा जुन व्यवसाय गरिरहेको बेलामा नै उहाँलाई फोन मार्फत उहाँलाई भेटेर उहाँलाई आज एरेस्ट गरेर सिक्किम पुर्याएको हामीले जानकारी पाएका छौँ। र दार्जिलिङका जनता साथै उहाँहरूलाई माया गर्नुहुने उहाँका इष्टमित्र साथीभाइहरू सबैजनालाई म एउटै आह्वान गर्न चाहन्छु, तपाईँहरू भावुक नभइदिने, तपाईँहरू नआत्तिदिने। अनि तपाईँलाई यही जानकारीको निम्ति आज हामी आएर के विषय लिएर चाहिँ उहाँलाई पक्राउ पर्यो तपाईँहरूलाई भन्नको निम्ति म अभिषेक राई तपाईँहरूलाई यो सूचित गर्दछु। हस् त, धन्यवाद।